प्रमाण भेट्न पनि सकिन्न र पण्डितजीहरू बिचमा चाहिँ मत भिन्नता बढी छ। एउटा गुरुलाई सोध्यो एउटा उत्तर दिनुहुन्छ। 9 वर्षसम्म दसैँ तिहार नमनाएको परिवार पनि छ। कहिले कतिको हजुर साइला हजुरबाको नाति बित्नुभयो भन्ने, कहिले चाहिँ ठुलो हजुरबा बित्नुभयो भन्ने, कहिले माइला हजुरबा बित्नुभयो भन्ने। त्यो किन भयो भन्दा 13 दिन बार्नु पर्ने कसलाई यो, 15 दिन बार्नु पर्ने कसलाई यो, 45 दिन बार्नु पर्ने कसलाई यो, 6 महिना बार्नु पर्ने कसलाई यो, 1 वर्ष बार्नु पर्ने कसलाई यो। र बार्ने भनेको के के हो त? पूजापाठ मात्रै हो कि खानेकुरा पनि हो? बार्ने भनेको रङ्ग रमाइलोलाई मात्रै खुला हो कि अरू कुरालाई पनि बार्नु पर्ने हो? यी विषयमा छर्लङ्ग पार्नको लागि हामीले यसैको विशेषज्ञ हुनुहुन्छ प्राडा देवमणि भट्टराई भन्ने, उहाँ चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको धर्म विभागको प्रमुख पनि हुनुहुन्छ र उहाँ एकदम यो क्षेत्रको एकदम यो हाम्रो धर्मशास्त्रको क्षेत्रको चाहिँ एकदम विज्ञ भएको कारणले गर्दा हामीले उहाँलाई 120वटा प्रश्नहरू, समाजमा जति पनि घटेका प्रश्नहरू छन् ती प्रश्नहरू उहाँलाई तयार पारेर पठाइसकेका छौँ, प्रमाणहरूसहित र कतिपय व्यवहारिक निर्णयसहित उहाँले कार्यपत्र तयार पारेर आउँदै हुनुहुन्छ। उक्त कार्यक्रममा उहाँले हाम्रा ती प्रश्नहरूको, हाम्रा ती समस्याहरूको, हाम्रा ती जिज्ञासाहरूको समाधान गर्नुहुनेछ भने पण्डितजीहरूबाट, तपाईँ पत्रकार मित्रहरूकोबाट आएका प्रश्नहरूलाई पनि त्यहाँ उहाँले समाधान गर्नुहुनेछ। यदि समाधान गर्न नमिल्ने खालको कुनै प्रश्न रह्यो भने यहाँहरूलाई उठान गरेँ। 8-9 वर्षसम्म दसैँ तिहारमा टिका नलगाइकन बसेको परिवार पनि हाम्रै समाजमा छ। अब दसैँको दिन तिथि परेको छ, दसैँ मनाउने कि नमनाउने, अब उहाँले श्राद्ध गरेर दसैँ मनाउनु मिल्ने कि नमिल्ने, आशीर्वाद दिन मिल्ने कि नमिल्ने हो, यिनै विषयमा हामीले उहाँलाई नेतृत्व चाहिँ देवमणि भट्टराईले गर्नुहुनेछ। दोस्रोमा यहाँहरूलाई प्रवेश गरेँ। त्यो दोस्रोमा उप प्राध्यापक लक्ष्मीप्रसाद बराल ज्योतिर्विद भनेर लेखेका छौँ, यहाँहरूले देख्नु भएको छ। त्यहाँ ज्योतिषशास्त्रमा वैदेशिक यात्रा भनेर टपिक लेख्नु भएको छ।